अनि त्यो नाटक तपाईँलाई देखाउन लागेको। अब त्यत्रो मेहनत गरेर तयार पारेको नाटक ध्यान दिएर हेरिदिनु पर्यो नि त, होइन? तपाईँले गरेको होमवर्क चाहिँ शिक्षकले नहेरिकन पर फ्यालिदिनु भयो भने कस्तो लाग्छ तपाईँहरूलाई? हो, तपाईँहरूलाई नराम्रो लाग्छ भने तपाईँहरूको साथीहरूले, दाजु दिदीले तयार पारेको नाटक हल्ला गर्यो भने पनि नराम्रो लाग्छ नि, हो। अनि पवित्रा म्याम हुनुहुन्छ, पवित्रा खड्का, उहाँले चाहिँ तपाईँहरूको साथी दाजु दिदीहरूसँग मिलेर एउटा नाटक तयार पार्नु भएको छ।
केटा नबोलाऊ है, नबोलाऊ भनेको सुनेनौ?
त्यो नाटकको नाम हो मेरो पनि रहर छ। मेरो पनि रहर छ। त्यो रहर के हो अहिले नाटक हेरेर थाहा पाउँछौँ हामी। तपाईँको रहर के हो र यो नाटकको विद्यार्थीको रहर के हो, मिल्छ कि मिल्दैन हेरौँ है त। तपाईँहरूको त रहर छ होला नि, होइन? के रहर छ? आइसक्रिम खाने, के क्लासमा नबस्ने रहर छ, नपढ्ने, पढ्ने हो, बजार जाने रहर होला, फिल्म हेर्ने रहर होला, धेरै पढ्ने रहर होला, होइन, चित्र बनाउने रहर होला। त्यस्तै रहरै रहरको कथा हो यो। तर सबै रहर पुरा हुन्छ कि हुँदैन? तपाईँको रहर बुवा आमाले बुझिदिनुहुन्छ कि बुझिदिनुहुन्न? तपाईँको रहर शिक्षक शिक्षिकाले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? तपाईँको रहर साथीले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? है, पछि नाटक हेरेपछि हामी छलफल गर्छौँ। तर त्योभन्दा अगाडि हामी दुईटा खेल हुन्छ। एउटा चाहिँ सबैले खेल्दा पनि हुन्छ। यो स्कुलका शिक्षक शिक्षिकाहरू, अभिभावकज्यूहरू, सोहिया महिला स्वावलम्बन संस्थाका साथीहरू सबैलाई हामी अनि विद्यार्थी साथीहरूलाई पनि हार्दिक स्वागत गर्छौँ। यो खेल सबैले खेल्दा हुन्छ। के भनिन्छ भने हामी हरेक व्यक्तिभित्र चाहिँ बच्चा लुकेको हुन्छ। ठुलो मान्छे बुढोभित्र, बुढो मान्छेभित्र पनि बच्चा हुन्छ अरे। तर हामी देखाउन लाज मान्छौँ। कहिलेकाहीँ घरमा चाहिँ बच्चाहरूसँग ठुलो मान्छे पनि बच्चा भएर खेलेको देख्नु भएको छ नि? सानो बच्चा गर्छ नि, अनि आइज यसरी यसरी ल म घोडा बन्छु भन्दै ठुलो मान्छे पनि खेल्छ नि। अब त्यो उहाँ चाहिँ त्यो मान्छे स्कुलमा उहाँहरू शिक्षक शिक्षिका हुन सक्नुहुन्छ, आर्मीको ठुलो कर्नेल, ठुलो पोस्टको मान्छे हुन सक्छ, प्रधानमन्त्री हुन सक्छ, तर घरमा चाहिँ बच्चा पनि हुन सक्छ। बच्चाहरूसँग खेल्दाखेरि, तपाईँहरूसँग खेल्दाखेरि हामी पनि बच्चा भइदिन्छौँ। सबैभित्र बच्चा लुकेको हुन्छ, होइन? यो राम्रो कुरा हो। आज हामी बच्चा हौँ। ल, सबैले दाहिने हात माथि उठाउने, ठुलो दाहिने र ठुलो प्लस बनाउने, ठुलो प्लस बनाउनुहोस् त, ठुलो प्लस। एक्सर्साइज पनि हुन्छ नि। ठुलो प्लस। ए वन्डरफुल, वन्डरफुल, वन्डरफुल। म्याथमा त खतरा। अब अर्को हातले, ठुलो हातले जिरो, जिरो, गोल है, गोल, यस्तो यस्तो होइन। ओके, thank you. अब एकदमै सजिलो छ, तर हल्ला गर्नुभयो, मैले बोल्नु भनेकै छैन, बोल्दै बनाउनु भनेको छैन। अब दुइटै हातले, एउटा हातले प्लस, अर्को हातले गोल हो। लु त,
कसरी गर्ने होला?
बन्यो बन्यो। भाइले त यस्तो यस्तो गर्दै थियो ट्राफिक। यस, यो सबै प्र्याक्टिसको।
म्याम, हजुर, उता शिल्पीकै हुनुहुन्छ, हाम्रो अफिस जानुभएको।
सबै प्र्याक्टिसको कुरा हो नि त, होइन?
म उसमा गइरहन्थेँ कि।
तपाईँ क्लासरुम।